सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई टेक्नोलोजी सम्बन्धीका जानकारीहरू प्रस्तुत गर्ने गरेका छौँ। यसै क्रममा आज लिएर आएको छु गुगल प्ले स्टोरको एकदम नयाँ किसिमको, बिल्कुलै नयाँ किसिमको एप्सको इन्फर्मेसन, जुन हामीहरू इमर्जेन्सीमा अरूले दिएको मोबाइल नम्बर मात्र सेभ गरिरहेका हुन्छौँ र नाम सेभ गर्न बिर्सिरहेका हुन्छौँ र हामीलाई कुनै पनि बेलामा कसैले मिस कल गरेर डिस्टर्ब गरिरहेको छन् र त्यो व्यक्ति को हो भन्ने हामीलाई थाहा नहुन सकेको अवस्थामा यो एप्स यहाँहरूलाई एकदम युजफुल हुनेछ। यो एप्स लगाएर यहाँहरूले त्यो व्यक्तिको नम्बरबाट व्यक्ति को हो भन्ने चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यो एप्सको माध्यमबाट यहाँहरूले चाहिँ त्यस्ता नम्बरहरू चाहिँ यो नम्बरमा नम्बर कुन व्यक्तिले चलाइरहनु भएको छ भनेर उहाँहरूको तपाईँले फोटो पनि हेर्न सक्नुहुन्छ। एकदम बिल्कुलै युजफुल हुने एप्स हो, जुन हामीलाई नम्बर मात्र थाहा छ, त्यो व्यक्ति चाहिँ को हो भन्ने हामीलाई थाहा हुँदैन। त्यस्तो अवस्थामा यो एप्स चाहिँ एकदम युजफुल हुनेछ। यो एप्स के हो र कसरी चलाउने, कहाँबाट डाउनलोड गर्ने भन्ने चाहिँ यहाँहरूलाई चाहिँ म मोबाइलबाट देखाउँदैछु। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। कुनै पनि नम्बरबाट त्यो व्यक्ति को भनेर पत्ता लगाउनको लागि चाहिँ यो आइकन EYECON भन्ने चाहिँ एप्स छ, यसलाई ओपन गर्नुहोस्। यो मैले पहिलोचोटि ओपन गर्दैछु, त्यही भएर यसलाई चाहिँ मैले रजिस्टर गर्नुपर्छ। पहिला गेट स्टार्टमा गर्ने, अनि फर्स्टमा छ नेपाल। अब यहाँहरू जुनै पनि कन्ट्रीमा हुनुहुन्छ भने त्यो कन्ट्री सिलेक्ट गर्ने र नम्बर राख्ने। म यहाँहरूलाई नम्बर राख्दैछु, नम्बर राखेर देखाउँदैछु। 9863। यसले भेरिफाई गराउन खोज्दैछ। पहिला सुरु भेरिफाई, यसको सिस्टमले भेरिफाई कोड दिन्छ। भेरिफाई कोड राखिसके पछाडि यसमा भेरिफाई गर्नुहोला। यसले भेरिफाई कोड भनिरहेछ। भेरिफाई कोड भइसके पछाडि यो भेरिफाई भयो। यहाँले कुनै पनि नाम दिन सक्नुहुन्छ, आफ्नै नाम दिनुहोस्। मैले नाम दिएँ, युज this गरेँ। यसमा अरू इन्फर्मेसनहरू दिइरहेछ, यो सबै स्किप गर्दै जानुहोस्। यसलाई स्किप गरे पनि हुन्छ, केही गर्नु पर्दैन। अब यसले एनालाइसिस गरिरहेछ, हाम्रो फोनमा भएको नम्बरको चाहिँ फोटोहरू चाहिँ डिटेल्सहरू चाहिँ एनालाइसिस गरिरहेको छ। यसले गरिरहेछ, सबै हेर्न सक्नुहुन्छ यहाँ जति पनि। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नम्बर मात्र छैन, यो नम्बर कुन व्यक्तिको हो भनेर चाहिँ यहाँ फोटो देखाइरहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। यसले चाहिँ सबै हामीले नम्बर मात्र सेभ गरेको छौँ भने चाहिँ त्यो व्यक्तिको फोटोहरू चाहिँ देखाउँछ र कसैले हामीलाई मिस कल गरेर डिस्टर्ब गरिरहेका छन् भने त्यस्ता त्यो नम्बर चाहिँ हाम्रो कन्ट्याक्ट लिस्टमा चाहिँ सेभ गर्नुहोस्। सेभ गरे पछाडि यहाँबाट त्यो व्यक्ति को भनेर हामीले चाहिँ पत्ता लगाउन सक्दछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँहरूले सम्पूर्ण त्यो कन्ट्याक्ट लिस्टमा भएका व्यक्तिहरूको चाहिँ फोटो दिइरहेको छ। यो फोटो कसरी आउँछ भन्दाखेरि हरेक व्यक्तिहरू आज भोलि इन्टरनेटमा चाहिँ एक्सेस गरिरहेका छन्, फेसबुकमा, हरेक सोसल मिडियामा चाहिँ एक्सेस गरिरहेका छन्। ती व्यक्तिहरूले चाहिँ आफ्नो नम्बर चाहिँ त्यो सोसल मिडियाहरूमा चाहिँ युज गरेको छ भने त्यस्ता सोसल मिडियाबाट राखेका प्रोफाइल पिक्चरहरू चाहिँ यहाँ प्रोफाइल पिक्चर त्यो नम्बर राखेर कुनै पनि लगइन गरेको छ भने त्यो नम्बर राखेको हरेक साइटबाट चाहिँ यसले एक्सेस गर्छ र त्यो व्यक्तिको चाहिँ फोटो देखाउँछ। जुन साइटमा प्रोफाइल पिक्चरहरू राखेका छन् ती व्यक्तिहरूको चाहिँ फोटोहरू यहाँ देखाउँछ। एकदम सजिलो छ र हामीलाई इजीसँग थाहा हुन्छ। हामीलाई अब कसैले पनि झुकाउन सक्दैन र कसैले मिस कल गरेर डिस्टर्ब गर्न सक्दैन। यदि यहाँहरूले चाहिँ नाम नराखिकन कन्ट्याक्ट लिस्ट मात्र चाहिँ राख्नु भएको छ, पछि कल गर्दाखेरि भोलिपछि पछि गएर यहाँहरूले चाहिँ यो नम्बर कसको हो भनेर सोचिरहनु पर्दैन। यो एप्स लगाएर ए यो नम्बर यो व्यक्तिको रहेछ भनेर सजिलै तरिकाले थाहा पाउन सक्नुहुन्छ। यसमा अर्को फेसिलिटी के छ, अब यो व्यक्ति छ भने यो व्यक्तिलाई मैले यस्तो टच गरिसके पछाडि यहाँहरूले कन्ट्याक्ट लिस्टमा जान पनि सक्नुहुन्छ, यहाँबाट डाइरेक्ट कल गर्न सक्नुहुन्छ, यहाँबाट एसएमएस पठाउन सक्नुहुन्छ, कुनै व्यक्तिको लागि चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। यहाँहरूले एकदम सजिलो छ, राम्रो छ, युजफुल हुनेछ। हामी जस्तो बिजी मान्छेहरूले चाहिँ नम्बर मात्र सेभ गर्दाखेरि या कसैले हामीलाई चाहिँ कल गरेर डिस्टर्ब गरेको खण्डमा चाहिँ त्यो व्यक्ति को रहेछ भनेर सजिलो तरिकाले थाहा पाउन सक्नु। लास्टमा यो एप्स कहाँबाट डाउनलोड गर्ने भन्दाखेरि यहाँहरू आफ्नो प्ले स्टोरमा जानुहोस् होला। प्ले स्टोरमा गएर सर्च बारमा गएर आइकन भन्ने सर्च गर्नुहोला, EYECON भन्ने डाउनलोड गर्नु सर्च गर्नुहोला र यसमा देखाउँछ। यसको आइकन यही हो। यसको चाहिँ डाउनलोड चाहिँ 1 मिलियनले यसलाई डाउनलोड गरेका छन् भने यसको रेटिङ पोइन्ट छ 4.5, 5मा 4.5 भनेको नराम्रो होइन, एकदम राम्रो हो। यहाँबाट नि यहाँहरूले पत्ता लगाउन सक्नु भएन र यो सफ्टवेयर डाउनलोड गर्न सक्नु भएन भने डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला र यहाँहरू यसै युट्युबमा सर्च गर्दै आउनु भएछ र हाम्रो भिडियो पहिलोचोटि हेरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामी आगामी दिनमा पनि यस्ता युजफुल हुने टिप्स ट्रिक्सका भिडियोहरू चाहिँ यहाँ समक्ष राख्नेछौँ। यति भन्दै आजको लागि चाहिँ बिदा लिँदैछौँ। बाई।